जग्गा अतिक्रमण गरी बसेकालाई सोही क्षेत्रको जग्गा दिने गरी सरकारले पेश गरेको भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भइरहेको छ। वन क्षेत्र अतिक्रमण गरेर बसेकालाई सोही जग्गाको पूर्जा वितरण गर्ने गरी आएको विधेयकको चौतर्फी विरोध भए पनि प्रतिनिधि सभाबाट पारित गर्ने तयारीमा सरकार रहेको छ। बहुचर्चित भूमि विधेयकमा 10 वर्षदेखि वन क्षेत्र लगायत भूभाग अतिक्रमण गरेर बसोबास गर्नेहरूलाई भूस्वामित्व कायम गरिदिने व्यवस्था छ। यसअघि भूमिहीन सुकुम्बासी र दलित भूमिहीनलाई तराईमा 6.5 कट्ठा, पहाडमा 9 कट्ठासम्म जग्गाको लालपूर्जा दिने भनिएको छ। त्यस्तै अव्यवस्थित बसोबासीलाई 30 कट्ठासम्म अतिक्रमण गरेर बसोबास गरेर बसेको छ भने त्यसलाई लालपूर्जा दिने भनेको छ। अहिलेको भूमि विधेयक कानूनका रूपमा आएपछि ती प्रावधानलाई कार्यान्वयन गर्न वन क्षेत्रको जग्गा उपयोग गर्ने बाटो खुल्नेछ। भूमि विधेयकले कानूनको रूप लिएमा यसले मधेसलाई मरुभूमिमा परिणत गर्ने विज्ञहरूले दावी गरेका छन्। भूमि विधेयक संशोधनको नाममा वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज तथा संरक्षण ऐन 2029लाई चोर बाटोबाट संशोधन गर्ने प्रयास भइरहेको विज्ञहरूको दावी छ।
सुकुम्बासीको नाउँमा, अतिक्रमणकारीको नाउँमा अतिक्रमण गरेर बसेको छ नि। त्यो अतिक्रमण त्यो नयाँ पहाडमा अतिक्रमण गरेर बसेको पानी आयो भने सबै सुकेर जान्छ। अनि जम्मै तराईमा अहिले के भएछ, बस्ती तल खोला माथि गइसकेछ। त्यसले गर्दाखेरि बाढी आयो भने सबै उतातिर जाँदो रहेछ। त्यसको त व्यवस्थापन के हुनु, चुरे नाश हुनु त्यति अतिक्रमणकारीलाई यो त उद्देश्य पनि हो, यो ऐन ल्याउनको त्यो पनि एउटा उद्देश्य हो। के भनेपछि त्यहाँ गरेको सबभन्दा बढी त अतिक्रमण गरेर बसेको तराई मधेस र चुरेमा नै हो। यही कोर एरिया वन क्षेत्रको एरियालाई आफ्नो राजनीति स्वार्थको कारण चाहिँ आफ्नो कार्यकर्ता पाल्नलाई 84 पनि आउँदैछ, मलाई लाग्छ त्यसको पनि खेल होला एउटा।
भूमि समस्या समाधान आयोगमा भूमिहीन सुकुम्बासी 89,000, दलित भूमिहीन 1,67,000 र अव्यवस्थित बसोबासी करिब 9 लाख गरी जम्मा करिब 11,60,000 परिवारले जग्गा माग गरेका छन्। ती परिवारलाई औसतमा 10 कट्ठाका दरले वितरण हुने भए 5.8 लाख बिघा वा करिब 4 लाख हेक्टर वन क्षेत्र विनाश हुने देखिन्छ। जसमध्ये 2/3 अव्यवस्थित बसोबास तराई मधेसमै रहेको तथ्याङ्कले देखाउँछ। जबकि मधेस प्रदेशको कुल वन क्षेत्र 2,63,000 हेक्टर मात्र छ। विधेयक पारित भएर कानून बनेपछि मधेस प्रदेश मरुभूमिमा परिणत हुने देखिन्छ।
यसो समग्रमा जति पेश भएको छ त्योलाई हेर्दाखेरि दुईटा पक्षमा हो। एउटा त के गरेछ भने यो रियल एस्टेटसँग जोडेको एउटा इस्यु, एउटा मुद्दा छ भनेपछि अर्को चाहिँ वन चाहिँ अतिक्रमण गरेर अनि त्यसलाई चाहिँ फेरि चाहिँ के भन्छ सरकारको नाउँमा किताकाट गरेर नापी गरेर लिने अनि वितरण गर्ने भन्ने दुईटा पक्ष चाहिँ जोडिया छ। म अलिकति पहिलो पक्षमा चाहिँ अलिकति कुरा गर्न चाहन्छु। अब जस्तै रियल एस्टेटको कुरा गरेको छ, त्यहाँ चाहिँ हकबन्दी थियो पहिले, जस्तै तराईको हकमा चाहिँ अब 11 बिघा 10 बिघा प्लस 1 बिघा गरेर 11 बिघाको कुरो थियो। त्योभन्दा कसैको यदि जग्गा बढी छ भने त्यसमा चाहिँ हदबन्दी लाग्ने भन्ने कुरा हो।
सरकारले विगतमा पनि सुकुम्बासी समस्या समाधानको नाममा धेरै जग्गा बाँडिसकेको छ। विक्रम सम्वत 2020 देखि 2041 सम्ममा सरकारले 3,56,400 बिघा जग्गा वितरण गरेको थियो। हालसम्म 5,70,000 हेक्टर वन क्षेत्र सुकुम्बासीको नाममा वितरण गरिएको छ। तराईका त्यस जिल्लामा मात्रै अहिले 1,08,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको वनको प्रतिवेदनमा उल्लेख छ।